सुदूरपश्चिम प्रदेशमा स्थानीय तह निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। वैशाख 30 गते हुने निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको हो। निर्वाचन कार्यालय मार्फत हुने तयारी लगभग पूरा भएको बताइएको छ। निर्वाचन सम्पन्न गर्नका लागि खटिने कर्मचारीलाई तालिम प्रदान गरिएको छ। उक्त तालिम सकिएसँगै निर्वाचनमा खटिने कर्मचारीहरू आवश्यक सामग्रीसहित मतदान केन्द्रतर्फ लागेका छन्। कैलालीमा 619 मतदान केन्द्र रहेकोमा झण्डै 5000 कर्मचारी खटिएका छन्। सहकर्मी रोशन भट्टको रिपोर्ट।
वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको हो। राजनीतिक दल तथा उम्मेद्वारहरू मत माग्नमा व्यस्त भएका बेला आयोग भने आफ्नो आन्तरिक तयारीमा जुटेको थियो। कैलालीमा 619 मतदान केन्द्र तोकिएका छन्। उक्त केन्द्रहरूमा 4992 बढी कर्मचारी खटिने आयोगले जनाएको छ। उक्त कर्मचारीहरू निर्वाचन सामग्री सहित आफ्नो केन्द्रतर्फ लागेका छन्। मतदान अधिकृत गोविन्द देवकोटा।
निर्वाचन सम्पन्न गराउने हामी चाहिँ उद्देश्य राखेर जाने हो। यसमा त सबै पक्षको सहयोग र समन्वय हुन जरुरी छ। हामीले सबै पक्षसँग समन्वय गर्ने हो। तपाईँको सुरक्षा निकायदेखि लिएर स्थानीय त्यहाँ भएका राजनीतिक दलहरूसँग समन्वय गरेर।
निर्वाचनमा खटिने कर्मचारीलाई तालिम पनि दिइएको छ। जिल्लाका 13वटै स्थानीय तहमा खटिने कर्मचारीलाई निर्वाचन आयोगले तालिम दिएको हो। निर्वाचन सम्पन्न गर्नका लागि कानुनी प्रावधान लगायतका विषयमा तालिम प्रदान गरिएको छ। उक्त तालिम सम्पन्न गरेसँगै कर्मचारीहरू सोमबारदेखि आफूलाई खटाएको केन्द्रमा जान थालेका छन्। आयोगले उपलब्ध गराएको निर्वाचन सामग्रीसहित उनीहरू आफ्नो केन्द्रतिर लागेका छन्। मतदान केन्द्र जान लागेका अधिकृत दिपेन्द्र परियार।
सामान बुझ्यौँ, अब चाहिँ यहाँ सामान रिन्यू गर्दैछौँ होइन, सबै कुराहरू हेर्छौँ। त्यसपछि चाहिँ हामीहरूले चाहिँ अब सम्पन्न गर्नको लागि चाहिँ यहाँ पहिला चाहिँ हाम्रो उहाँहरूको चाहिँ चाहिने आवश्यक सामग्रीहरू लैजान्छौँ।
शुक्रबार हुने मतदानका लागि निर्वाचनमा खटिने कर्मचारीले मंगलबार साँझसम्म केन्द्रमा पुगिसक्नुपर्नेछ। आवश्यक सामग्री सहित उनीहरू मौन अवधि सुरु हुनुभन्दा अगाडि केन्द्रमा पुगिसक्नुपर्ने प्रावधान छ। सुरक्षा निकायसँग सामग्री सहित केन्द्रमा पुग्नुपर्ने आयोगले जनाएको छ। त्यसकारण पनि कर्मचारीहरू सोमबारदेखि नै आफ्नो केन्द्र जान थालेका छन्। मतदान अधिकृत पूनम रेग्मी।
त्यहाँ मैले हेरि पनि सकेको छु। अब त्यहाँ मतदान गर्ने स्थल कस्तो छ होइन, तयारी गर्नुपर्छ। अब त्यो भोट हाल्न आउने मान्छेहरूलाई चाहिँ अब भित्र जाने बाहिर जाने, अपाङ्गलाई कताबाट, सपाङ्गलाई कता, महिला भन्ने खालको त्यस्तो खालको चाहिँ अब त्यो हाम्रो मतदान केन्द्रको चाहिँ मतदान केन्द्र बनाउँदाखेरि आवश्यक पर्ने सामग्रीदेखि लिएर तयारीको पनि हामीले व्यवस्था गरेर हेरिसकेका छौँ, गरिसकेका छौँ।
सुदूरपश्चिममा स्थानीय तहका प्रमुख र उपप्रमुख सहित 734 वडा अध्यक्ष र 2936 वडा सदस्यका लागि हुने निर्वाचनबाट कुल 3846 जनप्रतिनिधि निर्वाचित हुनेछन्। अहिले प्रदेशमा 16,32,150 मतदाता छन्। 27 गते मंगलबार राति 12 बजेबाट मौन अवधि सुरु हुनेछ भने वैशाख 30 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान गर्न सकिने व्यवस्था मिलाइएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।